नमस्कार, कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियानी हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका गण्डकी प्रदेश कार्य समितिका अध्यक्ष, त्यसैगरी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य हेमजङ गुरुङसँग हामी वर्तमान समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ राप्रपासँग सम्बद्ध जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घ, राष्ट्रिय प्रजातान्त्रिक आदिवासी जनजाति महासङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी गत पौष 5 गते नेपालमा तल्लो सदन प्रतिनिधि सभा विघटन भएपछि नेपालको राजनीति फेरि एकपटक अन्यलतातर्फ धकेलिएको छ। नेपालको राजनीति तरलता, राजनीतिमा तरलता देखिएको छ। यस सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के छ, यस सवालमा, यस सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हेमजङ गुरुङ राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद प्रेमजी।
सुरुमा त तपाईँ गण्डकी प्रदेशको राप्रपाको अध्यक्ष, कार्य समितिको, गण्डकी प्रदेश कार्य समितिको अध्यक्ष पनि हुनुहुन्छ र तपाईँ गण्डकी प्रदेशको नवलपुर जिल्लामा हुनुभएको छ। सन्दर्भ चाहिँ के हो?
हजुर, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कार्य समिति नवलपुरले यही माघ 11 गते नवलपुर जिल्लाको सदरमुकाम कावासोतीमा पार्टीको केन्द्रीय अध्यक्ष कमल थापाज्यूको प्रमुख आतिथ्यमा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेला गर्दैछ। त्यसको तयारीको सिलसिलामा आज पार्टीको जिल्ला कार्य समितिको बैठक आयोजना गरिएको रहेछ र मलाई पनि त्यहाँ बोलाएको हुनाले त्यही सिलसिलामा कावासोती आएको थिएँ नवलपुरमा।
म कार्यक्रमको ब्याकग्राउन्डमा पनि भने अलिकति, जस्तो गत पौष 5 गते नेपालमा चाहिँ 2/3को नजिक रहेको जुन सरकार थियो नेकपाको, त्यसको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संसदमा नेकपाको एक खालको बहुमत हुँदाहुँदै पनि तल्लो सदन प्रतिनिधि सभा चाहिँ विघटन गर्नुभएको छ।
हजुर हजुर हजुर।
यस सन्दर्भमा राप्रपाको चाहिँ खास दृष्टिकोण, धारणा चाहिँ के हो?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा जिम्मेवार राजनीतिक दल भएको हुनाले अहिलेको सरकारको र त्यसमा पनि प्रधानमन्त्रीको कदमलाई स्वाभाविक रूपमा लिन सक्ने स्थिति भएन। झन्डै दुई तिहाईको बहुमतको सरकारले अप्रत्याशित रूपमा, त्यसमा पनि आफ्नो पार्टीको आन्तरिक झगडाको कारणले अहिले यो बेमौसममै अथवा 3 वर्ष पुरा नहुँदै मध्यावधि निर्वाचन घोषणा गर्नु भनेको त्यो पार्टीभित्रको देश र जनताप्रतिको काम गर्ने शैली र उनीहरूको क्षमता चाहिँ पुगेको रहेछ भन्ने देखियो, पहिलो कुरा। दोस्रो कुरा, अर्को कुरा हामीलाई अर्को पाटोमा के गयो भने, जसरी अहिले विगत केही समय यता देशमा जुन किसिमले भनिएको थियो, यो वर्तमान सरकार गठन गर्नु पूर्व समृद्धिको कुरा, विकास निर्माणको कुरा र यो भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्ने कुरा जुन कुरा गरिएको थियो, त्यता पटक्कै ध्यान दिएको देखिएन। खालि आन्तरिक झगडामा पद र सत्ताको लागि लुछाचुँडी गरेको जुन देखियो, त्यसले गर्दा यो अप्रत्याशित मध्यावधि निर्वाचन घोषणा गरेको भए तापनि यसरी जनतालाई गुमरामा राखेर जनतालाई दुःख दिने, देशलाई चाहिँ अग्रगतिमा जानुभन्दा पनि देश झन् भद्रगोलमा जाने स्थिति हुँदा प्रत्यक्ष के अरे जनताको मताधिकारमा जनताका जाने हो कि समक्ष जाने कुरामा चाहिँ हामीले यो चाहिँ ठिकै हो कि भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले ठहर गरेको छ। यद्यपि हामी पार्टीको जिम्मेवार, पार्टीको कार्यकर्ता भएको नाताले यो कदम ठिक होइन, यसले यो व्यवस्थाप्रति नै मान्छेलाई वितृष्ण बनाउने, विश्वासको सङ्कट हुने स्थिति त पैदा बनाएको छ, तर पनि यसरी जनतालाई दुःख दिने र देशमा चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार बढिरहेको अवस्थामा बरु नयाँ म्यान्डेटको लागि जनतामा जानु यो चाहिँ बरु ठिकै हो कि भन्ने हामीले ठानेका छौँ।
तपाईँहरू त हिन्दू राज संस्था, हिन्दुत्वको कुरा पनि गर्नुहुन्छ होइन, राजतन्त्र फर्काउने कुरा पनि गर्नुहुन्छ।
हो,
यदि यो व्यवस्था यसरी नै कमजोर हुँदै गयो भने त तपाईँहरूलाई फाइदै छ होला।
होइन, हामीलाई पार्टीगत रूपमा हामीलाई फाइदा बेफाइदा भन्दा पनि नेपाली जनताले अहिले स्वतःस्फूर्त जुन रूपमा देखिएको छ नि, हाम्रो सदियौँ पहिलेदेखि चल्दै आएको सनातन धर्म संस्कार संस्कृतिलाई मासेर हाम्रो अस्तित्वलाई नै नामेट हुने गरी, चाहे त्यो हिन्दू धर्म मान्ने हुन्, चाहे बुद्ध धर्म मान्ने हुन्, चाहे जैन अथवा कुनै पनि धर्म मान्ने, हाम्रो अस्तित्व हाम्रो पहिचानलाई मेटेर जुन किसिमले अरूको निर्देशन र अरूको चाहिँ इसारामा हाम्रो अस्तित्व मेटाउने जुन काम गरियो त्यो प्रति हाम्रो सुरुदेखि नै हाम्रो विरोध हो, यो हामीलाई स्वीकार्य छैन। दोस्रो कुरा, हामी त परिवर्तनसहितको यो जुन हामीले यो परिवर्तन चाहिन्छ तर निरन्तरतासहितको परिवर्तन हामीले भनिरहेको जुन सम्वर्धनवाद भन्छ, त्यसमा पुरानो शक्ति अथवा पुरानो जुन अस्तित्वमा रहेका शक्तिहरूको पनि यसमा सहभागिता चाहिन्छ र नयाँ परिवर्तन समय सापेक्ष गर्दै जानुपर्छ भन्ने कुरा त हामी छँदैछौँ। त्यस कारणले यो देशमा अहिले देखियो नि, अहिलेको यो 10-12 वर्षको पिरियडमा जुन हिसाबले सरकार सञ्चालन गर्ने कुरा र त्यसमा चाहिँ अहिलेको हामीले पाएको नयाँ संविधान, त्यो संविधानको संरक्षक भन्ने जुन राष्ट्रपति छ उनै नै अब हाम्रो संविधानको संरक्षक भन्दा पनि एउटा पार्टीको नेताको हिसाबमा काम गर्ने जुन हिसाब भएको छ, त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि भन्दै आएको चुनावी प्रक्रियाभन्दा माथि उठेको एउटा संस्था जसले सबै पार्टी र सबै धर्म संस्कार संस्कृतिलाई समान दृष्टिकोणले हेर्न सक्छ र कुनै पार्टीले कुनै बेलामा अलिकति दायाँ बायाँ गर्न खोज्दा पनि त्यसको एउटा संरक्षकको रूपमा संरक्षकत्व दिन सक्छ, त्यो संस्था चाहिन्छ भनेर हामीले राजासहितको प्रजातन्त्रको कुरा हामीले गर्दै आएका छौँ।
ठिक छ, यसबारेमा अझ थप प्रश्न म के पछि गरौँला।
हजुर
अहिले जस्तो पौष 5 गतेको जुन चाहिँ कदम छ
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीको, यसमा तपाईँहरूको चाहिँ स्वाभाविक रूपमा चाहिँ समर्थन रहँदैन भन्नु पनि भयो, तर विरोध पनि खासै देखिने गरी गर्नुभएको छैन नि, कारण चाहिँ के हो?
हजुर हजुर। अनि त्यो त हामीले गरिरहेछौँ, होइन, विरोध हामीले गरिरहेछौँ। अब अस्तिको 12 गते यसको विरुद्धमा हामीले 77 जिल्लामा जिल्ला सदरमुकाममा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र कोण सभा गर्ने कार्यक्रम गरियो। म यहाँ मै आएको थिएँ। हाम्रो पार्टीको अब पार्टी एकता भएपछि चुनाव चिन्ह र झन्डाको अनावरण गर्ने र विरोध कार्यक्रम त्यो ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारीलाई बुझाएर हामीले कार्यक्रमहरू त्यो 77 जिल्लामा गऱ्यौँ र अहिले हामी ठाउँ ठाउँमा यो कार्यक्रमहरू गर्दै गइरहेको छौँ। जिल्ला जिल्लामा मोटरसाइकल र्याली गर्ने, यसको विरुद्धमा हामी यो पुस 5 गतेको सँगसँगै अहिले जुन किसिमको भ्रष्टाचार र अन्याय अत्याचारको कुरा छ त्यसको पनि विरुद्धमा हामीले कार्यक्रमहरू गर्दै आएका छौँ।
वैशाख 17 र 27 गते, आगामी 78 वैशाख 17 र 27 गतेलाई दुई चरणमा निर्वाचन, आम निर्वाचनको चाहिँ मिति तोकिएको छ।
हजुर हजुर
तपाईँहरूलाई लाग्छ कि तपाईँहरूले त निर्वाचन तोकेको हुनाले
हजुर
जनतामा जाने कुरा ठिकै पनि हो भन्ने कुरा एक हिसाबले तपाईँले त्यो कदमको विरोध गर्नुभएको छ र निर्वाचनको चाहिँ तपाईँको पार्टीले एक हिसाबले त्यो ठिकै हो भन्ने हिसाबले स्वागत पनि गर्नुभएको छ।
हजुर।
तपाईँलाई चाहिँ लाग्छ कि तोकिएकै मितिमा निर्वाचन होला? निर्वाचन भएन भने, तोकिएको मितिमा भएन भने चाहिँ नेपालको राजनीति कतातर्फ जाला?
अब अहिले यो निर्वाचनको बारेमा अथवा संसद पुनर्स्थापनाको बारेमा सम्मानित सर्वोच्च अदालतमा बहसकै छलफलको विषयमा भयो हुनाले यसलाई यसै भन्ने भन्दा पनि अहिले वर्तमान सरकारले अथवा त्यसमा पनि झन्डै 2/3 बहुमतको सरकारले घोषणा गरिसकेका हुनाले
यदि सर्वोच्च अदालतले त्यो सदर गर्यो होइन, त्यो संसद विघटनलाई सदर गर्यो भने निर्वाचनमा जाने कुरा हुन्छ र तोकिएको मितिमा होला भन्ने कुरा हो मेरो चाहिँ।
हजुर सदर चुनाव हुन सक्छ। अब तोकेको मितिमा अब जसरी निर्वाचन आयोगले अहिले उहाँहरूको प्रक्रियागत कुराहरू सुरु गरेका छ र अहिलेसम्म चाहिँ उहाँहरूले हामीलाई अलिकति 3 महिना पहिले अथवा 90 दिन पहिले चाहिँ त्यो फैसला भयो भने हामी गर्न सक्छौँ भने उनीहरूले अहिलेसम्मलाई हुन्छ कि भन्ने हामीले देखाएको हो। तर अलिकति यो सर्वोच्च अदालतको निर्णय आउन अलिकति ढिलो भयो भने सायद अलिअलि पछि जान सक्छ होला, किन त्यो त निर्वाचन आयोगले उनीहरूलाई पर्याप्त समय त चाहिन्छ होला। त्यस कारणले अब नीतिगत रूपमा अहिले यो हुन हुँदैन थियो होइन। यसरी चाहिँ हामी अहिलेसम्म चाहिँ राजनीतिक स्थायित्व भएन, विकास निर्माण भएन, जनताले के अरे के पनि सुविधा पाएन भन्ने कुरा हामीले जुन गरिरहेका थियौँ, झन्डै दुई तिहाईको म्यान्डेट दिएको जनताले यो जिम्मेवारी पुरा गर्न नसक्दाखेरि यो त गलत भयो भन्ने कुरा त हाम्रो कुरा हो। तर त्यति हुँदाहुँदै पनि मैले अघि नै निवेदन गरेँ, जुन किसिमले अहिले जनता प्रताडित भएको छ नि, कर चाहिँ करमाथि कर थुपार्दै जाने, यता त विश्वको महामारी कोभिडको पनि समस्या जनतालाई माथि नै पर्ने, अन्याय अत्याचार र भ्रष्टाचार कुरा पनि बढिरहेकै बेलामा बरु यो हुनुभन्दा त फ्रेस म्यान्डेट लिएर एउटा जिम्मेवार पार्टीले सरकार चलायो भने योभन्दा राम्रो गर्छ कि अथवा हुन्छ कि भन्ने त्यो आशामा हामीले यो ठिकै हो भन्न चाहिँ खोजेको हो।
अलिकति अन्यलता तपाईँहरूको त्यो यो कदमको बारेमा पनि तपाईँहरूको ठिक हो पनि होइन पनि भन्ने, यसले त जनतामा भ्रम पार्छ नि त।
होइन, जनतामा भ्रम भन्दा पनि त्यो उहाँहरूले अलिकति के बुझिदिनु पर्यो भने पहिलो कुरा होइन, हामी स्पष्ट नीतिगत रूपमा के छौँ भने अहिलेको सरकारले जुन अप्रत्याशित रूपमा मध्यावधि घोषणा गरेको छ यो गैर संवैधानिक छ र यो चाहिँ गर्नै नहुने काम गर्यो, त्यो कुरामा हाम्रो प्रत्यक्ष विरोध हो।
तपाईँहरूले स्पष्ट भएर जान सक्नु भएन।
तर निर्वाचनमा जाने कुरामा के हो भने जुन किसिमले अहिले सरकार चल्नु पर्थ्यो, 3 वर्षको यति लामो अवधिमा सरकारले जनताले खोजेको केही पनि दिन सकेन, उल्टो यतो सङ्क्रमण परिरहेको छ कोभिडको, त्यसमा पनि जनताले राहत पाउन सकेको छैन,
निर्वाचनमा जाने कुरा चाहिँ ठिक हो। 5 वर्षपछि हुनुपर्ने निर्वाचन तपाईँको चाहिँ बिचैमा हुँदैछ होइन, समयभन्दा अगाडि हुँदैछ र निर्वाचन एकदमै चाहिँ महँगो निर्वाचन चाहिँ हुनेछ, नेपाललाई आर्थिक भार थपिँदैछ, त्यसलाई पनि ठिक मान्नुहुन्छ तपाईँहरू?
बिचैमा भयो। हजुर, हो हो, त्यो हामी सरासर गलत मान्छौँ। तर अर्को कुरा के छ भने जुन शैलीले सरकार चलिरहेछ नि, डुङडुङ भ्रष्टाचार गनाइरहेछ, तपाईँको चाहे एनसेलको कुरा होस्, चाहे हवाईजहाजको केसमा होस्, चाहे सुनको तस्करीमा होस्, विभिन्न कारणले जुन किसिमको अन्याय अत्याचार भ्रष्टाचार भएको छ नि, त्यो अङ्क त अहिलेको चुनावी प्रक्रियाभन्दा त धेरै महँगो छ नि, होइन? अझै योभन्दा नि बढी ठुलो खालको भ्रष्टाचारहरू भयो भने त त्योभन्दा त यो चुनाव अलिकति राम्रो हुन्छ कि भन्ने कुरा मात्रै हो। हजुर
ठिक छ, तपाईँ राप्रपाको एकजना जिम्मेवार नेता हुनुहुन्छ, गण्डकी प्रदेश कार्य समितिको अध्यक्ष, केन्द्रीय कार्य सम्पादन समितिको सदस्य, त्यसै गरी पूर्व अध्यक्ष, राष्ट्रिय प्रजातान्त्रिक आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष, तपाईँको पार्टी अन्तर्गतको आदिवासी जनजातिको एउटा होइन भातृ सङ्गठन जस्तो एकजना जिम्मेवार नेता हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई चाहिँ केही प्रश्नहरू मैले सोध्न छुटाएँ भने दर्शकले होइन यो चाहिँ सोध्नु पर्थ्यो भन्ने प्रश्नहरू मैले यदि छुटाएँ भने अपुरो हुनसक्छ।
हजुर हजुर
म तपाईँलाई त्यस्तो केही प्रश्नहरू सोध्दैछु, जस्तो तपाईँहरू हिन्दुत्वलाई बढी चाहिँ किन चाहिँ तपाईँहरू प्राथमिकता दिनुहुन्छ? नेपाल त धर्मनिरपेक्ष चाहिँ घोषणा भयो होइन, त्यसमा तपाईँको चाहिँ नि भलै संविधानले अझ हिन्दू धर्मलाई परिभाषासहित कोट गरेको छ, त्यो प्राथमिकता त यसै पनि पाएको छ हिन्दू धर्मले।
हजुर हजुर हजुर।
यो हिन्दू धर्मलाई तपाईँहरूले बढी प्राथमिकता चाहिँ किन दिनुहुन्छ?
अब यसो भयो प्रेमजी, हामी पहिलो कुरा सनातन धर्म संस्कार संस्कृतिमा विश्वास गर्ने पार्टी। अर्को कुरा हामी प्रजातन्त्रमा भन्छौँ, अरू साथीहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ होइन, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी। हाम्रो कुरा के हो भने हिन्दू धर्मभन्दा नै हामी हिन्दू राष्ट्रको पहिचानको कुराको लागि त्यो कुरा गर्छौँ। हामी प्रजातन्त्रमा विश्वास पनि गर्ने, यो देशको बहुसङ्ख्यक जनता हिन्दू धर्म सनातन धर्म संस्कार संस्कृतिमा विश्वास गर्ने जनता भएको देश होइन। त्यस कारणले हाम्रो मान्यता के हो भने पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र भन्नुको मतलब हिन्दू धर्म मान्ने जनसङ्ख्या त 81% भन्दा बढी छ, त्यही माथि नै ओमकार परिवार त 94% त छ नि अहिले। त्यस कारणले हाम्रो कुरा के हो भने पूर्ण धार्मिक स्वतन्त्रता सहितको भन्नाले सनातन वैदिक सनातन परापूर्वकालदेखि हामी बुद्धिस्टहरूले हाम्रो आफ्नै धर्म संस्कार मान्छौँ, हिन्दूहरूले अरू मान्छ, किराँतले जैनले सबैले आफ्नो धर्म संस्कार संस्कृति मान्दै आएको छ। त्यो पूर्ण धार्मिक स्वतन्त्रता सहित नेपालमा बहुसङ्ख्यक हिन्दूहरूको बसोबास भएको हुनाले एकातिर भने प्रजातन्त्रमा हामी विश्वास गर्ने, अर्कोतिर के हो भने संसारभरि हिन्दू राष्ट्र त छैन, होइन? हिन्दू धर्म मान्नेहरू त अरू देश पनि धेरै छन्, तर हिन्दू राष्ट्र भनेको कहीँ पनि छैन। त्यस कारणले जसरी हाम्रो देशलाई बुद्ध भगवान जन्मेको देश भन्छ, माउन्ट एभरेस्ट भएको देश,
त्यही त बौद्धिस्ट राष्ट्र, बौद्धिस्ट देश होइन भन्न, हिन्दू राज्य को सट्टामा बौद्ध राज्य भन्दाखेरि चाहिँ के आपत्ति पर्छ?
होइन, त्यसो भन्दा पनि एकदम राम्रो हुन्छ।
नेपालमै
तर जनताको हिसाबले के भयो भने
जन्मेका चाहिँ होइन व्यक्तिको नामबाट, यत्रो लाइट अफ एसिया भन्ने व्यक्तिको नामबाट राख्दाखेरि हामीलाई राम्रै होला।
होइन, यहाँले जुन प्रश्न सोध्नुभयो त्यही कुरा मैले हाम्रो पार्टीले हिन्दू राष्ट्रको कुरा गरिरहँदा हामीले त्यो प्रश्न निकाल्यौँ। बाई बर्थ म पनि गुरुङको छोरा, बुद्ध धर्म मान्ने मान्छे होइन, तर हामीले के भन्यौँ त्यो बेला भने हामी प्रजातन्त्रको कुरा गरिया हुनाले बहुसङ्ख्यक हिन्दूहरू छन्, हिन्दू बौद्ध राष्ट्र बनाऊ भनेर हामीले भन्यौँ। हिन्दू बौद्ध राष्ट्र नेपाल भनेर बनाऊ भन्दाखेरि के भयो भने अब त्यसो बौद्ध भनेपछि फेरि अर्को किन नजोड्ने र जनसङ्ख्याको हिसाबले हिन्दूहरूको धेरै भयो हुनाले पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्ने कुरा हामीले गरे हो, धर्म त होइन। यहाँले भने जस्तै मैले पनि सुरुमा चाहिँ हिन्दू बौद्ध राष्ट्र बनाऊ भनेर हामीले भनेकै हो, तर यहाँ के भने जनसङ्ख्याको हिसाबले 81% भन्दा बढी योभन्दा पहिलेको जनगणनामा चाहिँ हिन्दूहरूको यहाँ बसोबास भयो भने त्यो कुरा आएको।
तथ्याङ्कको कुरा त छुट्टै छ।
हजुर
अब अन्य धार्मिक समूहले फेरि यो मिथ्याङ्क पनि भन्ने गर्छन्, त्यो त होइन।
भन्छ, त्यो त हो।
ठिक छ, अब राजाको कुरा गरौँ। राजा चाहिँ अब देशमा चाहिँ आवश्यक छैन भनेर राजतन्त्र चाहिँ होइन आन्दोलनको शक्तिले 62-63को आन्दोलनले चाहिँ नि राजतन्त्र चाहिँ अब देशलाई आवश्यक छैन भनेर देश अगाडि बढिसक्यो गणतन्त्रतर्फ होइन।
हजुर,
तपाईँहरू चाहिँ राजा फेरि ल्याउने भनेर पश्चगमनतर्फ लाग्दै हुनुहुन्छ।
अब यहाँले पश्चागमन भन्ने जुन शब्द भन्नुभएको छ त्यहीप्रति हाम्रो आपत्ति हो। किनभने हामी चाहिँ अघि मैले भने हामी चाहिँ निरन्तरतासहितको परिवर्तनमा विश्वास गर्ने अथवा सम्वर्धनवादमा विश्वास गर्ने हामी। यो देश कसले बनाएको, यो देशको निर्माता को हो, हामीले त्यो पनि बिर्सनु भएन नि, पहिलो कुरा। दोस्रो कुरा, राज संस्था अथवा राजा हटाउने निर्णय तपाईँको 62-63को आन्दोलनमा कहीँ पनि निस्केको थिएन। त्यहाँ त त्यो बेलाको व्यवस्थामा सबैले आफ्नो हक अधिकार बराबर भएन भनेर आन्दोलन भएको थियो।
तर तपाईँ
त्यहाँ कहीँ पनि हिन्दू राष्ट्र हटाउनुपर्छ, कहीँ पनि राजा हटाउनुपर्छ त भनिएको थिएन नि,
राजतन्त्रको मुद्दा लिएर तपाईँहरू चुनावमा त जानुभयो त, फेरि चुनावको परिणाम त तपाईँको विपरीत आयो।
होइन?
जनताले राजा राजसंस्था चाहेकै हो भने तपाईँलाई चुनावमा भारी मत दिएर होइन पठाउँथे होला।
एकपटक हजुर हजुर होइन, त्यो त यसो भने हामी राजनीतिक दलको हिसाबले हिँडिसकेपछि एकैपटकमा त सबै आउँदैन नि। अहिले जुन गणतन्त्रको कुरा गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले यो गणतन्त्र ल्याउनलाई कति वर्ष पर्खनु पर्यो, त्यो त यहाँले हेक्का राख्नु भएकै छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुमा राप्रपा नेपाल, तत्कालीन राप्रपा नेपालले तपाईँको 24वटा सिट त संवैधानिक राज संस्था र हिन्दू राष्ट्रकै नाउँमा ल्याएको हो नि। बिचमा हाम्रो पार्टी दुर्भाग्यवश फुट्न गयो, कमजोर भयो। तर अहिले जो जो मान्छेले गणतन्त्र चाहिन्छ, जो जो मान्छेले धर्मनिरपेक्ष चाहिन्छ भनेका थिए नि, त्यही मान्छेहरू बरु त्यो पो ठिक रहेछ कि भनेर अहिले यहाँले देखिरहनु भएको छ। भर्खरका 15-16 वर्षका युवा युवतीहरू, किशोर किशोरीहरू सडकमा राजा आऊ देश बचाऊ भन्न थालेछ स्वतःस्फूर्त रूपमा। जबकि तपाईँले अघि भनेकै 62-63को आन्दोलन हामीले भन्दाखेरि त्यसको के अरे हस्ताक्षर पनि विदेश भूमिमा भएको हो र त्यसको सबै चाँजो पाँजो मिलाउने कुरा र देशमा के व्यवस्था राख्ने, कसरी चलाउने भन्ने कुरा अरूबाटै परिचालित भएको भन्ने त हामीले शङ्का गरेको कुरा अहिले पनि हामी जगजागेरै छ। त्यस कारणले यो तुरुन्तै नभए पनि अहिले बिस्तारै बिस्तारै हेर्नुहोस्, चाहे त्यो कम्युनिस्ट पार्टीभित्रको होस्, चाहे त्यो कङ्ग्रेसभित्रको होस्, चाहे अरू पार्टीभित्रका रहेका पनि धेरै मान्छेहरूले होइन यो देशमा त यो राष्ट्रपतीय शासनभन्दा त बरु संवैधानिक राष्ट्र संस्था चाहिँदो रहेछ अथवा धर्मनिरपेक्षताभन्दा यो सनातन हिन्दू राष्ट्र चाहिँदो रहेछ भन्ने कुरा त बिस्तारै फैलिँदै आएको त यहाँलाई पनि थाहा छ नि।
एक समयमा त थियो त राज संस्था थियो, हिन्दू राज्य थियो होइन, संवैधानिक रूपमै चाहिँ हिन्दू राष्ट्र भनेर चाहिँ घोषणा लेखिएको चाहिँ थियो नेपाल होइन, नेपाल चाहिँ हिन्दू राज्य हुनेछ, संवैधानिक राजतन्त्र भएको देश हुनेछ भनेर संविधानमा थियो होइन।
हजुर, हो,
एक समय त थियो त तपाईँहरूले भनेको कुरा होइन। तपाईँहरूले चाहिँ त्यो अलरेडी टेस्टेड भइसकेको हुनाले त्यसबाट चाहिँ जनताले अपेक्षा गरे अनुरूप होइन सेवा नपाएको अथवा जनताको चाहिँ मर्म भावनालाई समेट्न नसकेकै कारणले चाहिँ राज संस्था हिन्दू राज्य गएको होला नि। यसलाई त तपाईँहरूले स्वीकार्नुपर्छ नि त।
होइन, यसलाई स्वीकार्ने भन्दा पनि यो चाहिँ के भयो भने यो राजनीतिक भनेको गतिशील विषय। त्यो बेलामा स्वदेशी विदेशी सबैको कुनैको प्रभाव कुनैको दबाब विभिन्न कारणले योभन्दा राम्रो व्यवस्था आउँछ, यसले चाहिँ हामी माथि के अरे शोषण गरेको छ भन्ने किसिमको जुन आरोप प्रत्यारोप लगाएर व्यवस्था परिवर्तन गरियो। जसले हिजो त्यो कुरा गरेका थिए अहिले त्यहीँ फेरि के सुरु आयो भने होइन योभन्दा त पहिलेकै ठिक, पूर्ण रूपमा पहिलेकै ठिक त हामी पनि भन्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जिम्मेवार कार्यकर्ता भएको मैले पनि पूर्ण रूपमा पहिलेको ठिक भन्ने त भन्दैनौँ, म पनि भन्दिनँ। तर अरू धेरै मान्छेले जसले गणतन्त्र धर्मनिरपेक्ष कुरा गरेका थिए ती मान्छेले होइन योभन्दा त बरु पहिलेकै ठिक भन्ने कुरा त महसुस गर्दै आए नि। त्यसैले हामीलाई के विश्वास छ भने हिजो कुनै बेलामा राजाको सक्रिय नेतृत्व पनि कुनै व्यवस्था चलेको थियो होइन, त्यो कुरालाई हामी अहिले हाम्रो अहिलेको व्यवस्थासँग जोडेर पार्टीसँग जोडेर कुरा गर्न चाहँदैनौँ। तर अहिले पछिल्लो दिनमा जुन किसिमको क्रियाकलापहरू चलेको छ, हामीले म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँदा हुँदै पनि हामीलाई पनि भित्रभित्र के थियो भने होइन यो दलीय सिस्टममा पूर्ण लोकतान्त्रिक विधिमा चल्दाखेरि नयाँ विधिले पनि केही राम्रै काम गर्छ कि त भन्ने त कता कता मलाई पनि नलागेको होइन। तर अहिले जुन किसिमको परिदृश्यहरू बाहिर आयो नि, देखियो नि, हामीले भोग्यौँ, देखा मात्रै होइन हामीले त भोग्यौँ नि। हामीले चुनेर पठाएको राष्ट्रपतिको गतिविधि तपाईँले प्रष्ट रूपमा देख्नु भएको छ, हामीले चुनेर पठाएको जनप्रतिनिधिहरूको तौर तरिका हेर्नुहोस् र हामीले ल्याएको नयाँ व्यवस्थाले हेर्नुहोस् त। हिजो 50 पैसा के अरे मालपोत बुझाएर हामी गाउँघरमा बस्ने र जीविकोपार्जन चलाउने मान्छेहरूले अहिले हेर्नुहोस् त हामीले कति मालपोत बुझाउनु पर्छ, कति कर तिर्नुपर्छ। तर त्यो कर र मालपोत उठाएर अहिले हेर्नुहोस् त सामान्य वडा सदस्यले समेत तलब भत्ता खाने। अहिलेको स्लोगन जुन आयो नि नयाँ व्यवस्थाको, सिंहदरबारलाई चाहिँ गाउँमा पुर्याउने भनेर जुन हो, त्यो सिंहदरबारलाई गाउँमा पुर्याउनु त भ्रष्टाचार मात्रै भएको छ अहिले, अरू त केही पनि गएन नि।
जनताले सहज रूपमा सेवा पनि पाइरहेछन् नि त।
के होइन, सेवा केमा पायो?
तपाईँहरू पुरै नकारात्मक मात्रै चाहिँ देखिराख्नुहुन्छ तपाईँहरू।
कार्यकर्ताले पाएछ होइन, यो त नकारात्मक मात्रै होइन, जनताले जति पाउनु पर्थ्यो नि, जुन किसिमको स्रोत साधन अहिले जनताको नाउँमा परिचालन भएको छ नि, त्यसको के अरे बहुसङ्ख्यक अथवा त्यसको बढी चाहिँ कसले सुविधा लिएछ भन्नुहोस् त? नेता र सम्बन्धित दलको कार्यकर्ताले मात्रै पाएको छ। जनताले त जति उसले इन्भेस्ट गरे, जनता के अरे देशको लागि जति लगानी गरेको छ नि, जति उसले योगदान गरेको थियो त्यो अनुसार त पाएको छैन।
पहिलाको केन्द्रीकृत जुन शासन प्रणाली थियो, अहिलेको त्योभन्दा त विकेन्द्रित जो अहिलेको जुन विकेन्द्रित शासन प्रणाली छ त्यसले गर्दाखेरि जनताले केही न केही सहुलियत त पाएको होला नि त।
हजुर, बोल्न पाएको छ, अरू केही होइन, बोल्न पाएको छ। अरू त समय सापेक्ष हिजो एउटा जिल्लामा विकास निर्माणको वार्षिक बजेट 1 लाख हुन्थ्यो भने अहिले करोडौँ भएको छ, कुनै ठुल्ठुलो जिल्लामा त अरब पनि पुग्यो होला होइन। त्यो अनुसारको जुन राज्यको लगानी छ नि, त्यो अनुसारले हामीले त पाएको छैन नि।
अहिले गणतन्त्रमा भएका जति पनि अव्यवस्थाहरू छन् होइन, जति पनि विकृतिहरू छन्, त्यो विकृति आउनुको पछाडिपट्टि मान्छे अथवा व्यक्तिको चाहिँ गल्ती त होइन होला नि त।
हजुर हजुर,
सरी, व्यवस्थाको गल्ती, व्यवस्था गलत त होइन होला नि त, व्यक्ति गलत होला।
होइन, यसो भयो, व्यवस्था भन्दा पनि जुन व्यवस्था सञ्चालन गर्ने मार्गचित्र छ नि त्यो नै गलत हो।
हो,
किनभने यहीँका हाम्रै देशका नेताहरूले यहीँ बसेर छलफल गरेर हामीले यसरी यसरी यो देश सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने भनेर बनाएको भए त्यो मौलिक हिसाबले चल्थ्यो। यहाँ त विदेशी भूमि गरेर 12 बुँदे सम्झौतादेखि लिएर के के कार्यक्रम गर्यो
त्यही त, यो भएको व्यवस्थालाई सुधारेर अगाडि जाउँ भन्ने हो कि तपाईँहरू फेरि पछाडि फर्क्यौँ भन्ने हो तपाईँहरू?
हो होइन, पछाडि फर्क्यौँ त पटक्कै होइन। हामीले के भनेको छौँ भने यहाँलाई थाहा छ कि छैन, अस्ति मङ्सिर महिनामा जब नेकपाभित्र एउटा रडाको मचियो नि,
होइन, राजतन्त्र फर्काउने भन्ने कुरा चाहिँ पछाडि फर्किने कुरा होइन त।
होइन होइन, राजतन्त्र भनेको हामी राजतन्त्र भनेका छैनौँ। यहाँहरूले के बुझिदिनु र संवैधानिक राज संस्था सब होइन, धेरै फरक छ।
कुरो एउटै होइन।
राजतन्त्र भनेको संविधानभन्दा माथि होला, राज संस्था भनेको संविधानभित्र रहेको राज संस्था। र अर्को कुरा मैले के भन्दै थिएँ भने हामीले के भन्यौँ भने अस्ति सर्वदलीय बैठक बोलायो प्रधानमन्त्रीजीले, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि त्यहाँ गएर हामीले के भन्यौँ भने अहिलेको समस्या समाधान गर्न के गर्ने भन्दाखेरि हामीले के भन्यौँ भने तपाईँहरूले दुई तिनवटा कुराहरू फेर्नुहोस्। एउटा सङ्घीयता, यो अहिलेको जुन सङ्घीयता छ नि, यो प्रादेशिक संरचना, यो देश हाम्रो देशको आर्थिक स्थितिले धान्न सक्दैन, यसलाई छोडिदिनुहोस्। अहिले भएको भन्दा पनि अधिकार सम्पन्न स्थानीय निकाय बनाऊ र केन्द्रीय सरकार अलि राम्रो बलियो बनाऊ, सङ्घीयता खारेज गरौँ।
यसो भने तपाईँ
त्यसपछि म मेरो सकिहाल्छु। त्यसपछि गएर जुन वैदिक सनातन हिन्दू राष्ट्र गरेका छौँ, त्यो धर्मनिरपेक्षले काट्थ्यौँ, त्यो राख्थ्यौँ। त्यसपछि गएर गणतन्त्रको ठाउँमा चाहिँ यो के अरे राजासहितको प्रजातन्त्र अथवा संवैधानिक राष्ट्र बनाउँ, त्यसपछि हामी जाउँ। अथवा यो सम्भव छैन भने एकचोटि जाउँ न त जनतामा मेन्डेट लिनलाई जाउँ, हामी के अरे के भन्छ यो चुनावमा जाउँ, यो गणतन्त्र ठिक कि हिन्दू राष्ट्र ठिक भन्ने हामी जनमत सङ्ग्रहमा जाउँ।
जनमत सङ्ग्रह, रिफरेन्डम।
त्यो कुरा त हामीले त प्रस्ताव राखेका छौँ नि। यदि उहाँहरूमा त्यो आत्मविश्वास छ भने झन्डै दुई तिहाईको सरकार नेकपा यतापट्टि उतापट्टि हामी पुरानो ठुलो दल भन्ने नेपाली काङ्ग्रेसले हिक्मत गरौँ न, जाउँ न, जनता समक्ष गएपछि जनताले जे भन्छ त्यो कुरा हामी सबैले स्वीकारौँ, त्यो कुरा पनि उहाँहरू मान्न चाहनुहुन्न।
तपाईँहरू अहिलेको पुरै व्यवस्थाकै विरुद्धमा हुनुहुन्छ, सङ्घीयताको विपरीत हुनुहुन्छ, धर्मनिरपेक्षताको विपरीत हुनुहुन्छ, गणतन्त्रको विपरीत हुनुहुन्छ, होइन? तैपनि यही व्यवस्थामा तपाईँहरू प्रजातान्त्रिक रूप के अरे प्रजातन्त्रले दिएको जुन चाहिँ यो गणतन्त्रले दिएको जुन सुविधाहरू छ त्यो पनि भोग गर्दै हुनुहुन्छ र फेरि यो व्यवस्थाको विरुद्धमा लागिराख्नु भएकै छ। अलिकति त्यो अलिकति अन्यलता होइन, मान्छेले चाहिँ बुझ्दाखेरि कतापट्टिको के हो भन्ने अलिकति अन्यलता चाहिँ छ क्या।
होइन, यसलाई यसरी मान्नु न। यहाँले एउटा कुरा के बिर्सनु भएन भने तत्कालीन नेकपा माओवादी उनीहरूले संसदीय व्यवस्था त मानेको थिएन र अहिले पनि उनीहरू मान्ने पक्षमा छैन संसदीय व्यवस्थालाई। तर त्यही व्यवस्था अन्तर्गत त्यही राजाले पुनर्स्थापन गरेको संसदमा आएर उहाँहरू जोडिनु भयो र त्यहीसँग सहकार्य गर्दै राजनीति गरेर यहाँ आउनुभयो। त्यस्तै 2047 सालको संविधानमा हाम्रो चाहिँ पूर्ण के अरे ऊ छैन, सहमति छैन भनेर नेकपा एमाले आएको होइन त्यो बेलामा।
होइन, अर्को कुरा त्यो छ, तपाईँहरूकै कुरा मात्रै गरौँ अहिले, होइन?
होइन, त्यही संविधानसँग त्यो बेलाको संविधानमा रहेर उहाँहरूले राजनीति गर्नुभयो। त्यस्तै हाम्रो यो दुई तिनवटा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको कुरामा हाम्रो स्वीकार्य छैन।
यो व्यवस्थामा सत्ताको सुविधा पनि भोग गर्ने, त्यसपछि फेरि राज संस्था अब अन्य अन्य कुराको चाहिँ वकालत गरिराख्ने, त्यो एक खालको भजाउने।
तर त्यसैलाई होइन
तपाईँहरूलाई जनताको नजरबाट मैले भनिराखेको के छ भने यो व्यवस्थाको विपरीत हुने, तैपनि यो व्यवस्थाले दिएको सुविधाहरू भोग गरिराख्ने, अनि जनताले के बुझ्छ भन्दाखेरिमा खालि राजनीतिको लागि मात्रै राजनीति गरिराखेको, वास्तवमै राजतन्त्र ल्याउन, वास्तवमै चाहिँ यो गणतन्त्र को सट्टा अर्को व्यवस्था तपाईँले चाहेको व्यवस्था ल्याउन भनेर लागेको चाहिँ होइन होला राप्रपा भनेर पनि जनताले विश्लेषण गर्छन् क्या।
होइन त्यो होइन, मैले त अघि भने हामी अहिलेको वर्तमान संविधानसँग सहकार्य गर्दै आएको हो। यो संविधानमा भएका प्रावधानहरूलाई उपभोग गर्दै यही के अरे संविधानमा के व्यवस्था गरिएको छ भने दुई तिहाईको मेजोरिटी प्राप्त गर्ने बित्तिकै यहाँ भएका कतिपय धारा उपधाराहरू हामीले परिवर्तन गर्न सक्ने, त्यही उद्देश्य स्पष्ट रूपमा लिएर चाहे त्यो संसदभित्र होस् चाहे सडकमा होस् त्यही कुरा वकालत गर्दै हामी यहाँ आइपुगेका छौँ। त्यसैले हामीले उपभोगको मात्रै कुरा होइन, हामीले चाहेको जनताले पत्यायो भने हामी त यो अहिले वर्तमान भएको संविधानको अन्तर्वस्तु विशेष गरी गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई परिवर्तन गरेर अझै जनतालाई चाहिँ अलिकति सुख र समृद्धितिर जाने भनेर हामी आएकै छौँ नि। त्यसले हामी क्षणिक रूपमा निश्चित स्वार्थको लागि मात्रै आएको होइन।
ठिक छ, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। तिनवटा प्रश्न छ, एकदम सठिक रूपमा तपाईँ प्रश्नको उत्तर दिनुहोला।
हजुर हजुर
तपाईँ राष्ट्रिय प्रजातान्त्रिक आदिवासी जनजाति महासङ्घ तपाईँको पार्टीको भातृ सङ्गठनको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
तपाईँहरू चाहिँ धर्मनिरपेक्षताको अनि सङ्घीयताको विरोधमा हुनुहुन्छ। सङ्घीयता चाहिँ खासमा राज्यबाट पछि पारिएका आदिवासी जनजाति दलितहरूको चाहिँ केही न केही इम्पावरमेन्ट होला होइन, सत्तामा उनीहरूको पनि उपस्थिति होला भनेर यो व्यवस्था ल्याइएको छ। तपाईँहरू चाहिँ फेरि यसको विरुद्धमा हुनुहुन्छ। अब तपाईँले भने जस्तै व्यवस्था आयो भने होइन, यसभन्दा अगाडि राज संस्था थियो, राज संस्थामा उनीहरूको आवाज त दबिएकै अवस्था थियो। अब फेरि राज संस्था आउँदाखेरि यी समुदायको चाहिँ आवाजलाई होइन अथवा सत्तामा ती समुदायलाईसम्म पुर्याउने त्यस्तो खाका चाहिँ के छ तपाईँको?
होइन, हामी त यसो भयो दुई तिनवटा कुरा।
अब आगामी कार्यक्रम चाहिँ के छ त्यसबारे?
पहिलो कुरा त त्यो बेलाको संविधान र अहिलेको संविधान फरक छ। संविधानभित्रका केही अन्तर्वस्तु परिवर्तन गर्ने र मार्गचित्र मात्रै गलत भयो भन्ने हो। यो सबै संविधानै गलत भयो, सबै नेता पनि गलत भयो भन्ने हाम्रो कुरा होइन। त्यसमा जो पछाडि परेका छन्, जो पछाडि पारिएका छन्, तिनीहरूको हक हित र अधिकारको लागि त हामी सधैँ अगाडि बढ्नुपर्छ बढाउनुपर्छ भन्ने कुरामा हो पहिलो कुरा। दोस्रो कुरा, राज संस्था आउने भनेको क्षेत्री बाहुनलाई मात्रै आउने होइन नि, हिन्दू धर्म मान्नेलाई मात्रै आउने होइन नि, हामी सबैको उन्नति र प्रगतिको लागि हो, उहाँहरूको पहिचानको लागि। अब यहाँले यस्तै कुरा गर्नुहुन्छ भने एउटा कुरा सुन्नुहोस्, हिजो हामी यही महासङ्घमा हुँदाको कुरा म गर्छु। अहिले वर्तमान गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ ककसको संयोजक हुनुहुन्थ्यो। कुनै बेला वर्षमान पुन निवर्तमान ऊर्जा मन्त्री उहाँ पनि ककसको संयोजक हुनुहुन्थ्यो। अहिले उहाँहरूको झन्डै दुई तिहाईको सरकार छ, प्रदेशमा त उहाँको दुई तिहाई नै छ। के उहाँहरूले नारा लाउँदैमा भाषण गर्दैमा त्यो हाम्रो हक अधिकार स्थापित भयो त? खोइ यो हाम्रो गण्डकी प्रदेशमा गुरुङहरू र मगरहरूको जोड्यो भने हामी बहुमत छ कि छैन? यहाँ किन उहाँहरूले के अरे तमुवान अथवा मगरात किन घोषणा गर्न सक्नु भएन? हामी त्यसरी एकछिन
तपाईँहरू सक्नुहुन्छ त?
हामी त्यो नारा लिँदैनौँ, हामी त्यो खोक्रो नारा लिएर त्यो पहिचान र अधिकारको नाउँमा हामी त्यसरी चाहिँ खोक्रो। हिजो उहाँले जुन कुरा भन्नुभयो, मैले पृथ्वी सुब्बा तपाईँले भेट्नु भन्नुहोला, हाम्रो माननीय मुख्यमन्त्रीजीले उहाँ मुख्यमन्त्री हुने बित्तिकै मैले उहाँलाई बधाई दिएँ र प्रस्तावित तमुवानको मुख्यमन्त्री पृथ्वी सुब्बा दाइले धेरै धेरै बधाई तथा शुभकामना छ भने होइन। पछि उहाँले भन्नुभयो यो त तिमीले के भने अप्ठ्यारो कुरा गर्ने भनेर। उहाँले चाहनु भएको भए त्यो सदनभित्र त उहाँको पार्टीको त थियो नि त, किन गर्नु? हामी त्यो गर्नेवालामा छैनौँ। हामी वास्तविक रूपमा
राप्रपाले चाहिँ के गरे, खाका चाहिँ के छ? यी मैले भने नि तत्त समुदाय यिनलाई चाहिँ नि सत्ताको मालिक बनाउने होइन, सत्ताको भागीदार बनाउने खाका चाहिँ के छ राप्रपा?
होइन, उहाँहरूलाई जसरी अहिले हक दिएर कुरा गरिरहेको छ नि, हामी व्यवहारमा उतार्ने त्यसलाई। मगरको जनसङ्ख्या बढी भएको ठाउँमा त्यहाँको प्रत्येक क्षेत्रमा मगरहरूलाई नेतृत्व दिने कुरामा अगाडि बढाउने, चाहे त्यो नेतृत्वको कुरा होस्, चाहे सरकारी जिम्मेवारी दिने कुरा होस्, अरू अरू जाति त्यस जातीय जनसङ्ख्या भएको ठाउँमा त्यस्तै
तपाईँले भन्ने कुरा हो कि यो डकुमेन्टमै आउने कुरा हो यो?
हामीले भन्ने पनि त्यही हो, गर्ने पनि त्यही हो।
ठिक छ। अब राजतन्त्रको कुरा गरौँ। यदि तपाईँ राज संस्था फर्काउने अवस्था भयो अथवा आउने अवस्था भयो भने कसलाई अगाडि सार्नुहुन्छ? वर्तमान निवर्तमान राजा ज्ञानेन्द्र अथवा उनको छोरा अथवा अरू कसैलाई?
हजुर, हामी राजतन्त्रको कुरा नगरे हुनाले, हामी राज संस्थाको कुरा गरे हुनाले पृथ्वीनारायण शाह जो नेपालको निर्माता हो, उहाँको वंशजलाई अगाडि सार्ने, अहिले फल्ना फल्ना भन्ने हाम्रो छैन। राज संस्था पुनर्स्थापना गर्ने भएपछि जो पनि उहाँको वंशजको जो पनि आउन सक्छ।
जो पनि आउन सक्छ, वंशजमध्ये जो कोही पनि आउन सक्छ।
हजुर
अब तपाईँहरूले चाहिँ अहिले गणतन्त्रका जो नेताहरू छन् यिनीहरूको चाहिँ धेरै चाहिँ गल्ती कमी कमजोरीहरू औँल्याउनुहुन्छ होइन।
हजुर,
अब तपाईँहरू चाहिँ जो अहिले देखिएको छ अव्यवस्थाहरू होइन, भ्रष्टाचार लगायत दुनियाँ चाहिँ तपाईँहरूले उजागर गर्नुभएको छ, यसैलाई देखाएर तपाईँहरूले एक खालको जनताको सेन्टिमेन्ट पनि बटुल्दै हुनुहुन्छ। अब तपाईँहरू चाहिँ अब यदि त्यो राज संस्था नै फर्काउने अवस्था आयो भने तपाईँहरू चाहिँ योभन्दा राम्रो व्यवस्था चाहिँ हामी चाहिँ गर्छौँ भन्ने ग्यारेन्टी चाहिँ के छ?
होइन, अब हाम्रो पहिलो कुरा त जुन किसिमले अन्याय अत्याचार भ्रष्टाचार बढेको छ नि, त्यसको विरुद्धमा हामी भन्ने मात्रै होइन, भोट माग्न जाने मात्रै होइन, व्यावहारिक रूपमा उतार्ने। अब हामीले के भन्दै आएको छौँ, चाहे हाम्रो पार्टीको फोरम होस्, चाहे संसदमा हाम्रो माननीय राजेन्द्र लिङ्गदेन निवर्तमान मान्य भनौँ, हामीले के भन्दै हिँडेका छौँ भने 2047 सालपछि हाम्रो देशमा जब दलीय प्रत्यक्ष दलीय परिस्थिति आयो नि, सिस्टम आयो, त्यसपछिका चाहे नेता होस्, जुनसुकै पार्टीको होस्, चाहे कर्मचारी उच्च तहको कर्मचारी होस्, सबैको सम्पत्तिको छानबिन हुनुपर्छ, भ्रष्टाचार छानबिन गर्नुपर्छ र कडा कारबाही गर्नुपर्छ र त्यो सम्पत्ति त्यसलाई चाहिँ लिएर सरकारी ढुकुटमा राख्नुपर्छ भन्ने पहिलो कुरा हाम्रो त्यो भ्रष्टाचार नियन्त्रणको बारेमा। जो जो नेता अथवा उच्च पदस्थ कर्मचारी हुन् उनीहरूलाई चाहिँ तुरुन्तै त्यो जिम्मेवारी हटाउनुपर्छ भन्ने पहिलो कुरा, त्यो चाहे राप्रपासँग सम्बन्धित चाहे अरू पार्टीको, पहिलो कुरा त्यो। दोस्रो कुरा, जब यो देशमा हामीले भनेको जस्तो राजनीतिक परिपाटी सञ्चालन हुन जान्छ, त्यसपछि हामी तलबाट सुरु गर्ने। अहिले जुन किसिमको मुहान धमिलिने अनि बिचकाले चाहिँ त्यो धमिलो पानीमा चाहिँ माछा मारेर खाने जुन किसिमको छ नि, त्यो परिपाटी हटाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, जुन हिसाबले हाम्रो राजनीतिक परिवेश छ नि, कहिले उत्तरबाट बढी प्रभावित हुने, कहिले दक्षिणबाट प्रभावित हुने, कहिले युरोपियन युनियन लगायतका अब यो क्रिस्चियनिटी फैलाउनेबाट प्रभावित हुने, त्यो चाहिँ तुरुन्त बन्द गर्नुपर्छ। अब यहाँलाई अन्यथा लाग्दैन भने जुन हिसाबले हिजो असंलग्न परराष्ट्र नीतिको कुरा थियो नि राजा वीरेन्द्रको पालामा, त्यस्तै जुन किसिमले चाहिँ जुन 116-17 देशले नेपाललाई चाहिँ शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने थियो नि, हामी त्यो रूपमा सबै छिमेकी मित्र राष्ट्रहरूसँग दौत्य सम्बन्ध कायम गर्ने र हाम्रो देशको शासन व्यवस्था, राज्य सञ्चालन चाहिँ हामीभित्रै छलफल गरौँ, सल्लाह गरौँ र मौलिक हिसाबले मौलिक प्रजातन्त्रको स्थापना गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता छ।
ठिक छ, धन्यवाद छ। कार्यक्रम विशेष सवालमा आउनुभयो, तपाईँको आफ्नो पार्टीको र व्यक्तिगत धारणा पनि राखिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद प्रेमजी, यहाँलाई यहाँ लगायत यहाँको यो बुद्ध दर्शन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा सानो सुविधा पनि ल्याइहालौँ। माघ 11 गते आइतबार दिनको 11 बजे यो कावासोतीको सितारा रिसोर्टमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति नवलपुरको आयोजनामा अगुवा कार्यकर्ता भेला हुँदैछ। त्यसलाई सम्बोधन गर्नलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री श्री कमल थापाजी आउँदै हुनुहुन्छ। त्यो कार्यक्रममा पनि यहाँको टिभी लगायत सम्पूर्ण यो नवलपुर जिल्लामा रहेका सञ्चार माध्यमहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई त्यहाँ आइतबार 11 बजे चाहिँ सितारा रिसोर्टमा उपस्थितिलाई अनुरोध गर्दै पुनः एकपटक मेरो र पार्टीको केही धारणाहरू राख्ने जुन अवसर दिनुभएको छ, प्रेमजी लगायत यो बुद्ध दर्शन टिभी परिवारलाई म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेश कार्य समितिका अध्यक्ष तथा केन्द्रीय कार्य सम्पादन समितिका सदस्य हेमजङ गुरुङ हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय प्रजातान्त्रिक आदिवासी जनजाति महासङ्घ राप्रपाको एउटा भातृ सङ्गठनको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग पछिल्लो राष्ट्रिय राजनीतिका विषयमा राप्रपाको धारणा के छ यसबारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।